फुट रोक्न एमालेमा निर्णायक पहल। घनश्याम भुसाल भन्छन्, पार्टी एकता जोगाउने विषयमा सबैसँग कुराकानी मिलिसकेको छ, बाँकी रहेको पनि मिल्छ, तर ओलीजी के गर्नुहुन्छ भन्ने मुख्य विषय हो। किनभने विवाद अरूमा छैन, त्यसकारण छलफल सकारात्मक भए उहाँ तयार हुनुभयो भने एकता जोगाउन सकिन्छ, बल उहाँकै कोटमा छ। यसैगरी सुवास नेवाङ भन्छन्, स्थायी कमिटी बैठकमा राष्ट्रिय सन्दर्भमा छलफल हुँदा कारवाही फिर्ता र पार्टी एकता बलियो बनाउने बारे स्वाभाविक रूपमा छलफल भएको छ, तर निष्कर्षमा पुगिएको छैन। विशेषता उपनिर्वाचन केन्द्रित छलफल भए पनि शुक्रबार बिहानसम्म एउटा निष्कर्षमा पुग्ने गरी प्रयास जारी छन्। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि 27 वैशाखमा बोलाइएको संसद अधिवेशनसँगै एमाले विभाजनको गम्भीर सङ्कट देखिएपछि दुवै समूहका दोस्रो तहका नेताहरू एकता जोगाउन सक्रिय बनेका छन्। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच निर्णायक संवाद गराउने उनीहरूको प्रयास बिहिबार रातिसम्म भने सफल भएको छैन। दुई दिनदेखि आपसी छलफलमा रहेको दोस्रो तहका नेताहरूले बिहिबार रातिसम्म नेतृत्वमाथि दबाव सिर्जना गर्ने कोसिस भने जारी राखेका छन्। बिहिबार बिहान बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा वरिष्ठ नेता नेपाल स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, भीम रावलमाथि 6 महिनाका लागि गरिएको कारबाही फिर्ता लिने विषयले छलफलमा प्रवेश पाएको थियो। त्यसपछि दुवैतर्फका नेताले विवाद समाधानको उपायबारे दिउँसो दुई चरणमा छलफल गरेका छन्। मेरिट होटेलमा अर्थमन्त्री विष्णु पौडेल, स्थायी कमिटी सदस्य भुसाल र योगेश भट्टराईले एउटा चरणमा र अर्को चरणमा पौडेल र स्थायी कमिटी सदस्य पाण्डेबीच छलफल भएको छ। उनीहरूबीच संस्थापनले नेपाल सहितका नेतामाथि गरेको कारबाही फिर्ता लिएर छलफलका लागि वातावरण बनाउने र शुक्रबार पार्टीको तर्फबाट राष्ट्रिय सभामा एउटै उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो। सकारात्मक छलफल भए पनि अब पार्टी एकता जोगाउने वा नजोगाउने बल पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीको कोटमा रहेको छलफलमा सहभागी नेता भुसालले बताए। सरकारले 472 रुपियाँमा ल्याएको खोप अब 4 गुणा बढी मूल्यमा बजारमा बेच्न हुकमलाई अनुमति। सरकारले यसअघि $4 ल्याएको खोप 4 गुणा बढी मूल्यमा बेच्ने गरी निजी कम्पनीलाई जिम्मा दिएको छ। खोप ल्याउन अवरोध गरेको भनेर दण्डित हुनुपर्ने कम्पनी हुकमलाई पुरस्कृत गर्दै सरकारले नै 4 गुणा बढी मूल्यमा खोप बेच्न अनुमति दिएको छ। तर सोही मूल्यमा आउने भए पनि चिनिया खोपलाई भने सरकारले अनुमति दिएको छैन। सरकारले भारतको सेरम इन्स्टिट्युट अफ लाइफ साइन्सबाट प्रति डोज $4 अर्थात् 472 रुपियाँमा खोप ल्याएको थियो। तर अब भने जनताबाट प्रति डोज 1709 रुपियाँ शुल्क उठाउन हुकुमले स्वास्थ्य सेवा विभागबाट अनुमति पाएको छ। सरकारले सस्तोमा ल्याएर जनतालाई निशुल्क दिन सकिने खोप विभिन्न बहानामा किन रोकिएको थियो? जवाफ आएको छ, एजेन्टलाई नाफा दिलाउन। अब सेरमकै दुई डोजका लागि नेपाली नागरिकले 3 कम्पनीलाई 3418 रुपियाँ भुक्तानी गर्नुपर्नेछ। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार सेरमको कोभिडसिल्डसँगै भारत बायोटेकको कोभ्याक्सिनलाई पनि व्यावसायिक प्रयोजनका लागि विभागले अनुमति दिएको छ। कोभ्याक्सिन ल्याउन इब्राल फार्मास्युटिकल्सले अनुमति पाएको छ। कोभ्याक्स सुविधा अन्तर्गत खोप उपलब्ध गराउन राष्ट्रसङ्घलाई आग्रह। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत पाउने कोभिड-19 विरुद्धको खोप यथाशक्य छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत पाउने कोभिड-19 विरुद्धको खोप यथाशक्य छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गरेको छ। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक सारा बेस्नो न्यान्तीलाई शुक्रबार टेलिफोन गरेर पोखरेलले यस्तो आग्रह गरेका हुन्। उपप्रधानमन्त्री पोखरेलले विश्व स्वास्थ्य सङ्गठनबाट पाउने कोभ्याक्स अन्तर्गतको खोप तथा ventilator, PPE, oxygen cylinder, oxygen concentrator, mobile oxygen plant औषधि उपलब्ध गराइदिन सहजीकरणका लागि आग्रह गरेका छन्। उनका प्रेस सल्लाहकार गणेश पाण्डेका अनुसार पोखरेलले खोपसँग सम्बन्धित सामग्री, अस्थायी अस्पताल स्थापनाका लागि पूर्वाधार र विज्ञ जनशक्तिका लागि आग्रह गरेका हुन्। आवासीय प्रतिनिधि साराले आफ्नो तर्फबाट सहजीकरण गर्ने आश्वासन दिएकी छिन्। स्वास्थ्य उपचार सम्बन्धी खरिदमा अनियमितता राष्ट्रघाती काम हो, ट्रान्सपरेन्सी इन्टरनेसनल। स्वास्थ्य उपचार सम्बन्धी खरिदमा अनियमितता हुनु राष्ट्रघाती काम भएको भन्दै यसमा पारदर्शिता अपनाउन ट्रान्सपरेन्सी इन्टरनेसनल सरकारसँग माग गरेको छ। कमिसन एजेन्टले प्रभाव परी खोप खरिदमा ढिलाइ भइरहेको भन्ने समाचारमा ध्यानाकर्षण भएको भन्दै उसले जनताको स्वास्थ्यबारे संवेदनशील हुन भनेको छ। शुक्रबार प्रेस विज्ञप्ति जारी गरी ट्रान्सपेरेन्सी इन्टरनेसनलले ध्यानाकर्षण गरेको हो। राजधानी लगायतका अस्पतालहरूमा शय्यामा चरम अभाव रहेको, अक्सिजन आपूर्तिमा अभाव भएको, आवश्यक औषधि र सामग्रीहरूको पनि अभाव भएको, उचित उपचारको अभावमा संक्रमितहरूले अकाल मृत्युवरण समेत गर्नु परिरहेका बारेका समाचारहरूले सर्वसाधारण जनता झन आक्रान्त भएका छन्। उसको विज्ञप्तिमा भनिएको छ, यस्तो अवस्थामा सरकारले Serum Institute of India Private Limited भारतबाट खरिद गरेको र गर्ने भनेको खोपको आपूर्तिमा नेपालका केही कमिसन एजेन्टले प्रभाव पारी ढिलाइ भइरहेको भन्ने समाचार सञ्चार माध्यमबाट सार्वजनिक भएका छन्। उपरोक्त विषयहरूमा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको गम्भीर ध्यानाकर्षण भएको छ।
उसले चारवटा विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। पहिलो, खोप आपूर्ति किन रोकिएको, कुन राष्ट्रबाट कति खोप अनुदानमा आयो र कति आउन बाँकी छ, कति खरिद भई आयो र कति आउन बाँकी छ, हाल खोपको मौजाद कति छ र कति नयाँ खरिदको क्रममा छ भन्नेबारे जनतालाई सुसूचित गराउन उसले माग गरेको छ। बुढा नीलकण्ठमा देउवा र प्रचण्डबीच 1-to-1 वार्ता। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शुक्रबार साँझ भेटवार्ता भएको छ। देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ स्थित उनकै निवासमा पुगेका थिए। साँझ 6 बजेबाट करिब आधा घण्टा देउवा र प्रचण्डबीच 1-to-1 वार्ता भएको थियो। प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मतमा असफल बनाउने राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचन र वैकल्पिक सरकार गठन लगायत विषयमा दुई नेताबीच छलफल भएको देउवाको स्वकीय सचिव भानु देउवाले जानकारी दिए। स्रोतका अनुसार शुक्रबारको भेटमा देउवा र प्रचण्डले एमाले र जसपा भित्रको विवाद कसरी अगाडि बढ्छ वा टुङ्गिन्छ भन्ने कुराले फरक पार्ने अवस्थाबारे विश्लेषण गरेका छन्। सत्ताभन्दा बाहिर रहेका दलहरूले सरकार विरुद्ध गठबन्धन गर्नुभन्दा अगावै प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय लिएपछि राजनीतिक सरगर्मी निकै बढेको छ। शीर्ष नेताहरूबीच दिनदिनै भेटघाट र छलफल भइरहँदा देउवा निवास भेटको केन्द्र बनेको छ। बिहिबार एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र बुधबार एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली सहितका नेताहरूले देउवालाई निवासमै गएर भेटेका थिए। कामारिताको नयाँ कीर्तिमान, सगरमाथाको 25औं पटक आरोहण। सर्वाधिक धेरै पटक सगरमाथा आरोहण गर्ने कीर्तिमान बनाएका नेपालका कामेरिता शेर्पाले आफ्नो आरोहण सङ्ख्या बढाएका छन्। उनले शुक्रबार 25औं पटक सगरमाथा आरोहण गरेका हुन्। रोप फिक्सिङ टिमका नेताका रूपमा अन्य 11 जना शेर्पासँगै उनले सगरमाथाको चुचुरोमा पाइला राखे। शुक्रबार कामेरितासँगै सफल आरोहण गर्ने अन्य व्यक्तिहरूमा तेन्जिङ शेर्पा, मिङमा तेन्जी शेर्पा, मिङमा दोर्जी शेर्पा, फुर्तेन्जी शेर्पान, लाक्पा नोर्बु शेर्पा, निमा टासी शेर्पा, फुरा छिरिङ शेर्पा, फुर्बा छेटार शेर्पा, छितेन दोर्जी शेर्पा, तेन्जिन ग्याल्जिन शेर्पा र फुर्बा कुसाङ शेर्पा छन्। भारतीय गुप्तचर विभाग रका नेपाल प्रमुख काठमाडौँमा। भारतीय खुफिया एजेन्सी रका नेपाल प्रमुख राघव प्रसाद भटनागर काठमाडौँ आइपुगेका छन्। शुक्रबार एयर इन्डियाको उडानबाट भटनागर अर्का एक कर्मचारी काठमाडौँ आइपुगेका हुन्। नेपालमा राजनीतिक सङ्कट बढ्दै गएपछि रका नेपाल हेर्ने स्थायी कर्मचारी नेपाल आएको स्रोतको दाबी छ। यद्यपि दूतावासले भने को कर्मचारी नेपाल आएको हो आफूलाई थाहा नभएको बताएको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार कूटनीतिक राहदानी लिएर भारतीय नागरिक राघव प्रसाद भटनागर नेपाल आएका हुन्, तर उनी रका व्यक्ति हुन् कि होइनन् भन्ने थाहा नभएको तर भिआइपी सुविधा लिएको स्रोतले बताएको छ। दूतावासको ती भिआइपीहरू को को हुन् थाहा नभएको बताए पनि दूतावासकै अगाडि राखेर दूतावासका कर्मचारी उनीहरूलाई लगेका थिए। अभिजित अल्दरको 3 वर्षे कार्यकाल सकिसकेको छ। नेपालमा राजनीतिक उथलपुथल भइरहेका कारण उनी 2 महिना बढी यहाँ बसे। अब नेपालको स्टेसन भटनागरले सम्हाल्नेछन्। उनले एक हप्तापछि कार्यभार सम्हाल्ने भारतीय दूतावास स्रोतले जनाएको छ। राघव यसअघि भुटानका प्रमुख थिए। हिजो मात्रै 9196 जनामा संक्रमण पुष्टि, 50 जनाको मृत्यु, 2000 भन्दा बढी निको भए। हिजो 24 घण्टामा थप 9196 जनामा संक्रमण पुष्टि भएको छ। 19,987 जनाको PCR तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 9023 जना र 173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 3,77,603 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 2905 जना निको भएको छन्। नेपालमा हालसम्म 2,95,395 जना निको भएका छन्। नेपालमा संक्रमित थपिएसँगै निको हुने दर 78.2% पुगेको छ। त्यस्तै 50 जनाको मृत्यु भएको छ। हालसम्म 3579 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भइसकेको छ। बजारमा नक्कली रेमडेसिभिरको बिगबिगी, 90 रुपियाँ पर्ने स्टासेफ नामको इन्जेक्सनमा नयाँ लेबल लगाएर 25,000 सम्ममा बिक्री। कोरोना संक्रमितको उपचारका लागि अपनाइँदै आएको रेमडेसिभिर इन्जेक्सनको माग अहिले बजारमा बढेको छ। कोभिड विशेष अस्पतालमा भर्ना गरेको कडा लक्षणका संक्रमितलाई उपचारको लागि दिँदै आएको रेमडेसिभिर बजारमा पाउन मुस्किल भएपछि पूर्वी नेपालमा नक्कली रेमडेसिभिर बनाएर बिक्री गर्ने गरेको पनि खुलासा भएको छ। नक्कली रेमडेसिभिर बनाएर गिरोह नै त्यसको बिक्रीमा सक्रिय देखिएको छ। मोरङ प्रहरीले फार्मेसी सञ्चालकसहित दुईजनालाई पक्राउ गरेपछि नक्कली रेमडेसिभिर बनाएर बिक्री गर्ने रहेको रहस्य बाहिरिएको हो। गिरोहले 90 रुपियाँ पर्ने स्टासेफ नामको इन्जेक्सनमा नयाँ लेबल लगाएर 7,000 देखि 25,000 सम्म मूल्यमा नक्कली रेमडेसिभिर बिक्री गर्ने गरेको पाइएको छ। भारतमा कोरोनाको भयावह दिन प्रतिदिन बढ्दो, पछिल्लो 24 घण्टामा भेटिए सर्वाधिक 4,14,000 संक्रमित।
भारतमा कोरोना महामारीको भयावहता दिन प्रतिदिन बढ्दो छ। पछिल्लो 24 घण्टामा यहाँ 4,14,000 संक्रमित भेटिएका छन्। नयाँ संक्रमितको यो हालतको सबैभन्दा धेरै आँकडा हो। यस्तै एकै दिन यहाँ 3,920 संक्रमितले ज्यान गुमाएका छन्। यस्तै 3,28,000 बिरामी निको पनि भएका छन्। पछिल्लो एक हप्तामा तेस्रो पटक 4 लाखभन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। यसअघि 30 अप्रिलमा 4,02,000, 5 मेमा 4,12,000 संक्रमित भेटिएका थिए। सक्रिय संक्रमित अर्थात् उपचार भइरहेका बिरामीको संख्याले पनि चिन्ता बढाइरहेको छ। यसमा पछिल्लो 24 घण्टामा 81,663 को वृद्धि भएको छ। हाल 36,44,000 संक्रमितको उपचार चलिराखेको छ। पछिल्लो 7 दिनभित्र नै यसमा 3,80,000 को वृद्धि भएको छ। कुल सक्रिय संक्रमितमा 27 लाख 10 राज्यमा भेटिएका छन्। भारतबाट अस्ट्रेलिया फर्कनेलाई जेलको बास भन्ने निर्णयबाट पछि हटे प्रधानमन्त्री स्कट मोरिसन। अस्ट्रेलियाले भारतमा फँसेका आफ्ना नागरिकलाई फिर्ता गर्नका लागि 15 मेदेखि फ्लाइटको सुरुवात गर्ने जानकारी दिएको छ। कोरोनाको दोस्रो लहरको मार झेलिरहेको भारतमा फँसेका अस्ट्रेलियाली नागरिकलाई स्वदेश फिर्ता हुनबाट प्रतिबन्ध लगाउने प्रधानमन्त्री स्कट मोरिसनले यो निर्णयका लागि व्यापक आलोचनाको सामना गर्नु परेको थियो। प्रतिबन्ध लगाउँदै अस्ट्रेलियाली सरकारले भारतबाट अस्ट्रेलिया फिर्ता हुने मानिसहरू जेल समेत जानुपर्ने सम्भावना रहेको बताएको थियो। त्यसपछि यस्तो सजायको कुरा गरेका कारण मानिसको रिस बढ्दै गएको देखेपछि यो हप्ताको सुरुवातमा मोरिसनले जेल पठाउने सम्भावना निकै कम भएको बताएका थिए। शुक्रबार अस्ट्रेलियाली सरकारले भारतमा फँसेका 900 असुरक्षित मानिसहरूलाई फिर्ता गर्नका लागि मेको मध्यमा 3 फ्लाइट चलाउने घोषणा गरेको छ। के चिनिया सहकर्मीका कारण भयो बिल गेट्सको सम्बन्ध विच्छेद? महिलाले दिइन् जवाफ। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले हालै आफ्नो सम्बन्ध विच्छेदको घोषणा गरेका छन्। हालसम्म यो बहुचर्चित सम्बन्ध विच्छेदको कारण खुल्न सकेको छैन, तर यसैबीच एक महिलाको नाम सार्वजनिक भएको छ। खबरलाई विश्वास गर्ने हो भने यही महिलाका कारण बिल र मेलिन्डाको सम्बन्ध विच्छेद भएको हो। थुप्रै अनलाइन अफवाहका अनुसार बिल र चिनिया महिला जोएसेली वाङको अफेयर चलिरहेको थियो। यद्यपि यी अफवाह बढेपछि वाङ आफै सार्वजनिक भइन् र उनले चीनको लोकप्रिय सोसल मिडिया वेबोमा आफ्नो पक्ष राख्दै यी अफवाहको खण्डन गरिन्। वाङले चीनको मन्दारिन भाषामा लेखेकी छिन्, मलाई लागेको थियो यो अफवाह आफसे आफ समाप्त हुनेछ, किनभने यो अफवाह आधारहीन छ, तर मलाई थाहा थिएन कि यो यति धेरै बढ्दै जानेछ। म ती सबैलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो मुस्किल समयमा साथ दिनुभयो र यी अफवाह समाप्त गर्न मेरो मद्दत गरे। जोएसेली वाङ 35 वर्षकी छिन् र उनी चीनबाट अमेरिका आएकी थिइन्। उनी हाल सिएटल सहरमा बसिरहेकी छिन् र अविवाहित छिन्। उनी एक व्यावसायिक ट्रान्सलेटर हुन् र उनले गेट्स फाउन्डेसन बाहेक एल स्कुल अफ म्यानेजमेन्ट र हार्वर्ड बिजनेस स्कुलका लागि पनि काम गरिसकेकी छिन्। वाङले ब्रिगहम यङ युनिभर्सिटीबाट पढाइ गरेकी छिन् र उनी मन्दारिन, अङ्ग्रेजी र कन्टोनेस भाषाकी जानकार हुन्। रिपोर्टका अनुसार उनले गेट्स फाउन्डेसनका लागि फ्रिलान्सको रूपमा काम गरेकी छिन्। यसबाहेक उनले कोरोना कालअघि अमेरिका र साङ्घाईको फ्लाइटमा पनि काम गरिसकेकी छिन्। रुसले ल्यायो केही डोजले काम गर्ने खोप। रुसले कोरोनाको सिङ्गल डोज खोप निर्माणमा सफलता हासिल गरेको छ। यस खोपको नाम स्पुत्निक लाइट दिएको छ र यो खोप 79.4% प्रभावकारी हुने अधिकारीहरूले बताएका छन्। यो खोप मस्को स्थित गामलिया रिसर्च इन्स्टिच्युटले बनाएको हो। यसअघि यही इन्स्टिच्युटले स्पुत्निक भी नामको खोप बनाएको थियो। विश्वका 60 देशमा यसको प्रयोग भइरहेको छ। रुसले यो खोपलाई कोरोना भाइरस विरुद्धको विश्वकै पहिलो खोपका रूपमा प्रचार गरिरहेको छ। भारतले स्पुत्निक खोपलाई अनुमति दिइसकेको छ र 1 मेदेखि यसको पहिलो डोज भारतमा आइसकेको छ। त्यसैले नयाँ सिङ्गल डोजको लाइट खोपलाई पनि भारतले चाँडै अनुमति दिने अनुमान गरिएको छ। स्पुत्निक भी जसरी नै स्पुत्निक लाइटलाई पनि रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्डले लगानी गरेको छ। यस कम्पनीका सीईओ किरिल दिमित्रिएभका अनुसार यस खोपको मूल्य $10 पर्नेछ।